तपाईले पाई नेटवर्कबाट सित्तैमा पैसा कमाइराख्नु भएको छ। अब त यसबाट डलर कमाउन मिल्ने पनि भइसक्यो। तर नेपालमा यसको कारोबार कानुनी रूपमा वैध छ कि अवैध छ भन्ने विषयमा आज कुरा गर्छु। पाई नेटवर्क सुरुमा मोबाइलमा क्लिक गरेर माइनिङ गर्ने एप मात्र थियो। अहिले धेरै ठाउँमा पाई कोइनको डलरमा कन्भर्ट हुन थालेको छ। धेरैले पाई नेटवर्कबाट पैसा निकालेर बैंकमा जम्मा गर्न खोज्दैछन्। तर के नेपालमा पाई कोइनको कारोबार गर्न पाइन्छ? नेपाल राष्ट्र बैंकले पाई नेटवर्कलाई क्रिप्टो मानेर कारवाही गर्न सक्छ कि सक्दैन? यदि तपाईलाई पाई नेटवर्क प्रयोग गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण छ। पाई नेटवर्क एक ब्लकचेन बेस्ड क्रिप्टोकरेन्सी हो जुन मोबाइल माइनिङ सिस्टम मार्फत काम गर्छ। तपाईँले मोबाइलमा क्लिक गरेर पाई कोइन कमाउन सक्नुहुन्छ अनि केही समयपछि यसलाई डलरमा एक्सचेन्ज गर्न सक्नुहुन्छ। अहिले विश्वभरका केही मार्केट प्लेसहरूले पाई कोइन स्वीकार गर्न थालेका छन्, जसको कारण यसको वास्तविक मूल्य बढेको छ। पाई नेटवर्कबाट पैसा कमाउने मुख्य तीन तरिकाहरू छन्। पहिलो, माइनिङ गरेर कमाउने, दोस्रो, व्यक्तिबीच पाई साटासाट गरेर कमाउने र तेस्रो, डलर वा अन्य मुद्रामा साटेर कमाउने हो। तर अब सबैभन्दा ठुलो प्रश्न उठ्छ, नेपालमा यसको कारोबार कानुन बमोजिम सुरक्षित छ कि छैन? नेपाल राष्ट्र बैंकले 2017 देखि क्रिप्टोकरेन्सीलाई अवैध घोषणा गरेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार क्रिप्टोकरेन्सीको कारोबार गर्न, ट्रेड गर्न वा नेपालभित्र कुनै वित्तीय संस्थाले यसलाई स्वीकार गर्न पाउँदैन। मुख्य रूपमा नेपाल सरकारले क्रिप्टोकरेन्सीलाई अवैध मान्नुको कारण भनेकै यसको अनियमितता, ठगीको जोखिम र मनी लन्ड्रिङ जस्ता कसुरमा क्रिप्टोकरेन्सीको भूमिका हुन सक्ने सम्भावना नै हो। बिटकोइन, इथेरियम जस्ता डिजिटल मुद्राहरूलाई नेपालको कानुनले मान्यता दिएको छैन। त्यसैले पाई नेटवर्कलाई पनि क्रिप्टोकरेन्सीकै रूपमा लिएको हुँदा यसको कारोबार नेपालमा अवैध हुन्छ। नेपाल राष्ट्र बैंकले अहिलेसम्म पाई नेटवर्कको बारेमा कुनै पनि आधिकारिक धारणा सार्वजनिक गरेको छैन। तर पाई कोइन क्रिप्टोकरेन्सीकै रूपमा रहेको हुँदा नेपालमा यसको कारोबार कानुनी रूपमा प्रतिबन्धित हुन्छ। डिजिटल मुद्रा नेपालमा वैध बनाउन राष्ट्र बैंकको अनुमति आवश्यक पर्छ। यदि सरकारले क्रिप्टोकरेन्सीलाई अझै पनि अवैध नै राख्ने निर्णय गर्छ भने पाई नेटवर्कबाट आएको पैसा पनि नेपालमा कानुनी रूपमा प्रयोग गर्न मिल्दैन। नेपालमा क्रिप्टोकरेन्सी प्रयोग गर्दा कानुनी रूपमा सजाय हुन्छ। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार क्रिप्टोकरेन्सीको कारोबारमा संलग्न भएका कसुरसँग सम्बन्धित बियोगलाई जफत गरी बियोगको 3 गुणासम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुन्छ। साथै यदि मनी लन्ड्रिङ वा ठगी जस्ता गतिविधिमा संलग्न भएको प्रमाणित भएमा थप कारबाही र सजाय पनि हुन्छ। त्यसैले पाई नेटवर्कको कारोबार नेपालमा जोखिमपूर्ण छ। विदेशमा बस्ने नेपालीहरूले पनि पाई नेटवर्कबाट क्रिप्टोकरेन्सी माइनिङ गरेमा वा कारोबार गरेमा त्यस्तो काम गैरकानुनी हुन्छ। नेपाल सरकारले केही देशहरूसँग अन्तर्राष्ट्रिय सन्धिहरू गरेको हुन्छ, जसअनुसार अवैध क्रिप्टोकरेन्सी कारोबारमा संलग्न भएको प्रमाणित भएमा नेपाल सरकारले कानुनी कारबाही अगाडि बढाउन सक्छ। साथै यदि नेपालले कुनै देशसँग एक्स्ट्राडिसन ट्रिटी गरेको छ भने त्यो देशले कानुनी रूपमा तपाईँलाई नेपाल फिर्ता पठाउन सक्छ र तपाईँलाई कानुन बमोजिम सजाय हुन्छ। नेपालमा क्रिप्टोकरेन्सी वैध हुनुपर्छ कि पर्दैन? यसरी सित्तैमा आउने रकम लिन नपाउँदा कहीँ हामी नेपाली पछि त पर्ने होइनौँ। यसमा तपाईँको भनाइ के छ कमेन्टमा राख्नुहोला। यो जानकारी साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला र लुकेकोलाई सब्सक्राइब गर्नुहोला।